लुम्बिनी घुम्न जाँदैछौँ।
होइन कि पिपलबाट जाने छु।
यो चाहिँ मेरो भाइ हो। त्यहाँ चाहिँ मेरो पन्टाङ मुन्टाङ मिसाइदिएर परवानी यहाँनिर त। त्यहाँ चाहिँ परवानी। ए, भन्नु न परवानी।
हेलो। मान्छेले भनिदिइहाल्छ नि।
यता चाहिँ हाम्रो बिनाजीले ड्राइभ गर्दै हुनुहुन्छ। टक्क लगाएर यहाँ भलबाटबाट हामी कताबाट ड्राइभ गर्दै लुम्बिनी जाँदैछौँ।
कति बज्यो भन्दै न बिहान?
अहिले चाहिँ बिहानको कति बज्यो? 8, त्यस 8, 8:30। बिहान बिहान हामी 5 बजे उठेर, निरुताले बिहान बिहान 5 बजे उठाएर लुम्बिनी जाने, लुम्बिनी जाने भनेर मुवाले 1 बजीमा आइपुग भन्नुभयो। ज्वाइँसँग मजाले धोको फेरेर गफ गर्ने भनेर हामी छिटो जाँदैछौँ, छिटो आउने भनेर।
हजुरको मुवा मलाई हटस्पट दिनु न।
ल गाइज, हामी चाहिँ अब अलमोस्ट लुम्बिनी आइपुग्न लाग्यौँ। You can see the beautiful scenery of Tarai and it's so beautiful. And these guys are enjoying.
My name is Ishan Lamichhane.
Guys, हामी चाहिँ अब नास्ता खान लाग्यो, सबजनालाई भोक लाग्यो अरे। हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भन्दा पर्सामा छौँ अहिले। अब यहाँ खाएर जाने एकछिन। गाइज, स्क्याम भयो, स्क्याम भयो। जेरी पुरी तरकारी भनेको जेरी नै छैन यार। गाइस, यो चाहिँ परोठा भर्खरै आइपुग्यो। अब हामी यसलाई खान्छौँ। गाइस, हामी चाहिँ अब यहाँबाट लाग्यौँ लुम्बिनीतर्फ। अब 10-15।
हामी चाहिँ लुम्बिनी के हो पिस वर्ल्ड पिस हेरिटेज भन्ने ठाउँमा छौँ। गाडी पार्किङ गर्ने ठाउँ नपाएर हामी कहाँ राखेर हिँडेर आइरहेछौँ फेरि यता। त्यो चाहिँ हामी मायादेवी मन्दिर जान लाग्यो।
त्यसमा हेर्ने अर्को कुरा गर्ने होइन कि जता होइन त्यतै
हेलो,
यहाँ आउनुपर्छ।
हामी चाहिँ अहिले यो बोटिङ गरेर उता मायादेवीमा जाने। अनि हामी हिँडिरहेछौँ टुइटी। आज शनिबार भएर यस्तो लास्ट भिडभाड छ, यस्तो एकदम रमाइलो छ है।
होइन, सबै हुन्छ नि
यो चाहिँ एउटा कुन सधैँभरि बलिरहने एउटा मन्दिर दियो हो। फोटो सेसन चलिरहेछ यहाँ चाहिँ। अब गौतम बुद्धको सानो बच्चाको वाला फोटो छ त्यहाँनिर।
हेर त कस्तो लाग्यो त, आउँदा त अर्कै आउँछ।
सेम यहाँ सानो भएको गौतम बुद्ध। यहाँ चाहिँ शनिबार भएर एकदमै भिडभाड छ। दिदी भिनाजु आफ्नो हनीमुन भनौँ कि पुरा यस्तो कहिले कता कहिले कता घुमाइ घुमाइ हुनुहुन्छ। हामी चाहिँ थर्ड व्हिल। हामी अब मायादेवी जाँदैछौँ। यस्तो गर्मी छ नि जाडो महिनामा पनि। भिनाजु त पर्दा दिदी हुनुहुन्छ, निशा दिदी, निशान। गाइस, हामी चाहिँ अब टिकट काट्यौँ मायादेवी मन्दिर जाने भित्र। त्यहाँ चाहिँ फोटो खिच्न गर्न अलाउड छैन। हामी जस्ट भित्र भिजिट गर्ने, हल्ला नगर्ने, हल्ला नगरिकन भित्र जाने हो।
किन सर्दैन?
अनि यसपछि चाहिँ हेलो, कतिको एक्साइटेड हुनुहुन्छ
हेलो, एकदमै
गौतम बुद्ध भगवान् जन्मेको ठाउँमा?
गौतम बुद्धको अब इन्लाइटमेन्ट गर्नुपर्छ अब यहाँ।
हल्ला गर्न पाइँदैन नि निरुता भित्र गएर,
थाहा छ कि मलाई पनि थाहा छ।
हो।
ओके।
एकदम हल्ला गर्न पाइँदैन है, नत्र बाहिर लखारिदिन्छ तिमीहरूलाई।
ओके,
इन्सान धेरै पैसा नसकेको त्यहाँभित्र गएर।
अरे मायादेवी मन्दिरमा छौँ।
मायादेवी मायादेवी होइन,
लुक कस्तो राम्रो छ नि। यो चाहिँ निशानो भोटे हो।
मायादेवी सानो ह्यान्डसम राखेको चाहिँ
यो चाहिँ मायादेवी मन्दिर जहाँ गौतम बुद्ध भगवान् जन्मिनु भएको।
आइज।
अनि त्यहाँ चाहिँ अशोक पिलर, त्यहाँ चाहिँ अब त्यसको बारेमा चाहिँ I don't know, मलाई त्यो आइडिया छैन। त्यसको हुन चाहिँ अशोक पिलर हो, तर अरू चाहिँ थाहा छैन। अनि यहाँ चाहिँ भित्र भिडियो फोटो केही लिन पाइँदैन। सो हामी चाहिँ भर्खरै भित्र गएर आयौँ। एकदम शान्त, हल्ला नगरी दर्शन गरेर गौतम भगवान् बुद्ध भगवान्को पाइला हेरेर आएको।
मलाई गाली गर।
यहाँ चाहिँ अब के चलिरहेछ चाहिँ जे होस् थाहा छैन, जस अहिले के के चलिरहेछ होला सायद। अनि अब यस्तै हो, यहाँनिर कछुवाहरू छन्, you can C, तर देखिँदैन। हामी चाहिँ अब बोटिङ गरेर बाहिर जुत्ता लगाएर बोटिङ गर्ने अनि चटपटे खान जाने, कोक खाने, मस्त लाएर 12 बजेको घाममा।
बुटिङ यस यस, मिट खाने, मिट मासु। हेलो गाइस, हामी लुम्बिनी मायादेवी यहाँ।
हामी कहाँ जाँदैछौँ अब?
Birthplace of Gautam Buddha.
यो कपिलवस्तुमा छ है, बुटवलमा होइन।
हजुर हजुर, भेनाजुले भन्नको, भेनाजुले भन्नको हजुरले
कपिलवस्तुमा छ है, कपिलवस्तु जिल्ला।
मैले त पाल्पामा छ कि जस्तो
इन्डियामा होइन है, पाल्पा होइन, पाल्पा होइन, हामी प्योर नेपाली हो, नेपालमै हो।
प्योर नेपाली।
हाम्रो लुम्बिनी कसैले चोर्न पर्दैन। आज चाहिँ शनिबार भएर एकदम भिडभाड छ, हजुरहरू हेर्न सक्नुहुन्छ,
मेलामा धेरै मान्छे छन्।
लास्ट भिडभाड छ। हामी यता जुत्ता लगाउने ठाउँतिर गइरहेछौँ। हजुर पनि भिजिट गर्न आउनु सक्नुहुन्छ लुम्बिनी, एकदम रमाइलो छ। तर यो चाहिँ जुत्ता लगाउने ठाउँ हो है। हामी चाहिँ अब जुत्ता लगाउँछौँ। सबैजनालाई गर्मी भएर थकित।
भिटामिन सी
भिटामिन डी
रेप्टाइल
के पढिसक्यो उल्टो उल्टो पढेको।
र प्रभा चाहिँ कोल्ड ब्लडेड एनिमल।
बुढी हेर्नु न
प्रभा होइन के, ओ बुढी भन न,
वाइफ होइन, वाइफ वाइफ
रेप्टाइल र काली चाहिँ
भन्नु न बुढी बुढी हेर्नु न।
भन न बुढी भन न।
वाइफ कान्छी होइन, कान्छी।
बुढै मान्छे सुनिने यार।
बुढो बुढो नै होइन क्या, बुढौ हो, बुढौ बुढौ
अबे न अबे।
बुढौ भन न बुढौ।
भन्दिनँ म त त्यहाँ।
यहाँ टिकट काटेर बोटिङ गरेर पारी जान्छौँ। अनि त्यसपछि चटपटे खाने टक्क लाएर त्यहाँनिर टिकट काटिदिनुहुन्छ, हजुर देख्न सक्नुहुन्छ।
सिम्पल ल भन त मान्छे परे देखेको हुन्छ मलाई। अनि भोलि बस्नु सक्न पाइँदैन।
चढ्न मिल्दैन।
हामी चाहिँ अब बोटिङ गर्नलाई चढिरहेको।
तिमी आएनौ क्या ब्लगमा?
होइन, मैले देखिरहेछु आफ्नो नि।
निक्ली आउनु ल।
हाई दाई भनिदिनु, हाई भनिदिनु न दाई।
ल भेटान्छु, हाई गरिदिनु।
खै स्टार्ट। हाम्रो अब बाहुबलीवाला महेशमतीवाला गीत छ नि, ठ्याक्कै त्यहीवाला टोल छ कि टक्क लाएर। अब यो दाइले छोडिदिनुहुन्छ अनि हामी जाने हो। सबैजना एक्साइटेड हुनुहुन्छ। Nisha excited?
Yes. Yes, we are excited.
Hinas excited?
Yes, we are excited.
अब हामी अलमोस्ट त्यहाँनिर पुगिसक्यौँ डेस्टिनेसन। हजुर हेर्न सक्नुहुन्छ त्यहाँनिर। हामी साइडमा गएर चटपटे खाने हो। ल गाइस, अब हामी पुग्यो टक्क लाएर।
अनि के यो ठाउँमा आउने यो खतरा आयो।
ल यहाँ लक लगाइरहेको रहेछ ला।
ला
पहिला 50को 50को दुई ठाउँमा।
चटपटे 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 चटपटे।
मिनाजु
आउनु भएन यहाँ।
भन्नु नि।
भोलि बस्नु।
गाइस हामी चाहिँ अब गाडीमा जाने, बोटिङ गरेर आयौँ। अब चाहिँ अब हेरौँ कुन मन्दिर हुन्छ, अनि पहिला गाडीमा जाने, त्यसपछि अनि चाहिँ मन के भन्छन् पसलहरू चाहिँ हामी अब गाडीमा जाने। अनि त्यसपछि बाटोमा जुन जुन भेटिन्छ के के यसमा अब मन्दिरमा जाने, किनकि हामीलाई अब त तिलौराकोट अनि कविता दिदीको घर जानु छ। अनि सो हजुरमुवाले चाहिँ हामीलाई छिटो आइज भन्नुभएको छ। अनि प्लस ढिलो हुन्छ, भोलि हामी काठमाडौँ पनि फर्किनु छ। सो गाइस हामी चाहिँ अब वाइट स्टुपा जाँदैछौँ। हामी चाहिँ अब वाइट स्टुपा आइपुग्यौँ।
आन्टीलाई एकदम मिलायो है।
हजुर युट्युबमा आउनु छ नि दाइले मिलाएर दिनु न।
ल ल हुन्छ आन्टी, एकदम मिलायो हुन्छ है आन्टीलाई।
आन्टी
खानु
आन्टी रे बनाइदिए,
खानु आन्टी मिठो होला।
आन्टी रे
अलिक डिस्काउन्ट गरिदिने हजुर, हाम्रो भाइ।
भाइरल
कसरी बनाइदियो?
एकछिन होला न, ल दिदी गर्नु न।
धेरै साह्रो पातलो बनाउने क्या हो झोल त चाट।
हाम्रो
हजुर, भाइरल हुन्छ युट्युबमा।
दाइ म आन्टी जस्तो देख्नुभयो मलाई।
अब हुँदाखेरि नाच्नु म त निकिता
यो दाइले मलाई आन्टी भने होइन पक्का,
म्युजिक हाई गरिदिन्छु, डिस्काउन्ट गरिदिनु न।
मलाई आन्टी भन्दै त दाइले पक्का,
यो घुमेको टाइम लाग्छ है।
चाट पनि आउने मोहनी
भिनाजुलाई दिनु न यता।
अब यही के हो?
मोहनी लागेछ कि निस्केर
त्यही भएर आन्टी।
कुरा मात्र खाइदियो।
हजुर डिस्काउन्टमा दिनु भनेको दाइ, डिस्काउन्टमा एक प्लेट दिनु न। आउँदै त्यत्रो डिस्काउन्ट भनेर हामी बदला नगई नगई यतै आएको चाहिँ।
त्यहाँ उता तानिरहेको थियो हामीलाई।
लैसकेको थिएँ।
कसले अघि डिस्काउन्टमा डिस्काउन्ट भनिरहेको
त्यो तपाईँ अन्टी आउनु।
कसले मिलाउन सक्छ है त पानीपुरी डिस्काउन्टमा हेरौँ।
दाइ, फुल्की डिस्काउन्टमा है एउटा। साँच्ची हो, हामी हजुरले डिस्काउन्टमा
मलाई एउटा। हामी चाहिँ स्टुपाभित्र जाँदैछौँ, फुल्की कोला सबै खाएर टक्क लाएर। यो चाहिँ हाम्रो लास्ट मन्दिर हुन्छ, किनभने अब ढिला हुन्छ, फेरि फर्किनुपर्छ घरमा। So guys, this is white pagoda. कस्तो भन्दा सेम पोखराको जस्तै, तर यो चाहिँ लुम्बिनीमा पर्छ। चलिरहेछ टिकटक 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 टिकटक। गाइस, चाहिँ वाइट स्टुपा। अब हामी जान्छौँ। यो हाम्रो फाइनल हो। अब हामी घर जान्छौँ, ढिला भइसक्यो। अब तिलौराकोट नि जानु छ, कविता दिदीलाई पनि भेट्नु जानु छ, जगदीशपुर नि बाँकी छ अझै। सो हामी चाहिँ अब घर जान लागेको। ल घर जान भन्दा पनि घर जान होइन, हामी चाहिँ अब जगदीशपुर ताल जाने, कविता दिदीलाई भेट्न जाने हो। अब टक्क लगाएर जाने।
ड्राइभिङ ड्राइभिङ।
हामी चाहिँ अब यहाँ पिस प्यागोडाबाट
फाइनली हामी एकदमै घुमेर सकियो, हामी एकदम टायर्ड भयौँ। अब चाहिँ हामी जाने कहाँ हो नि त?
अब हामी जाने तिलौराकोट र कविता दिदीलाई भेट्ने, अनि त्यसपछि घर जाने।
जगदीश
बाई, फेरि भेटौँ न। हामी चाहिँ जगदीशपुर तालमा आइपुग्यौँ,
साउन्ड बढाउनु त्यसको
तर यो चाहिँ पछाडिको भागमा आएछौँ हामी। हामी चाहिँ अगाडिको भागमा जाँदैछौँ।
भोल्युम बढ्नु पऱ्यो नि।
कस्तो राम्रो छ।
लाइभ लाग्यो।
Looks so beautiful. Guys, यो चाहिँ नेपालको first largest manmade lake plus एसियाको सेकेन्ड लार्जेस्ट लेक है यो चाहिँ म्यानमेड।
के भन्थेँ मैले फोन गरेर कुरा भइसक्यो कविता।
हामी चाहिँ अब बिहे घरमा आइपुग्यौँ है। सीता दिदी, सबिना दिदी सबै।
अहिले।
गाइस, हामी चाहिँ बिहेतिर आइपुग्यौँ। गाइस, हामी चाहिँ लुम्बिनी जगदीशपुर ताल गएर अहिले बिहेमा खाँदै आइरहेछौँ। सीता दिदीको घरमा खाइरहेछौँ हामी मस्त देवरको बिहेमा। हुन्छ, भिनाजुले होपलेस बनाउँदै हुनुहुन्छ। ठिक छ, अहिले बिहे गरेको छ, बिस्तारै देखिन्छ। म कविता दिदी, भिनाजु, निशा दिदी, निरुता, सीता दिदी, जसको देवरको बिहे छ आज पार्टी। हामी लुम्बिनी गुम्बाकोमा चाहिँ खाना आइरहेछौँ, बिहेको पार्टी छ। एउटाको बिहे, अर्काले टिका लगाउने, काम गर्ने कालो मकै खाने भालु भने जस्तो है यता।
आजको भ्लग चाहिँ अब यहीँ एन्ड हुन्छ हाम्रो सनसेटबाट। लुम्बिनी, जगदिसपुर ताल, बिहे सब भयो, आज रमाइलो भयो। Bye bye.